दर्शकवृन्दहरू, यति बेला हामीसँग केही विशेष कुराकानी गर्नको लागि विद्यार्थी हेमराज थापाजी हुनुहुन्छ। उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ। पछिल्लो समय कोरोनाको सन्तास फैलिरहेको बेलामा जसरी चाहिँ स्वास्थ्य मन्त्री भानुभक्त ढकालले एकदम छिटोभन्दा छिटो नेपालमा चिकित्सा क्षेत्रमा चाहिने अत्यावश्यक सामग्रीहरू ल्याउनु भयो, अनि त्यसमा चाहिँ व्यापक भ्रष्टाचार भएको भनेर सर्वत्र आलोचनाहरू भइरहँदा यसबारे केही जानकारीहरू लिनका लागि हामीले हेमराज थापालाई यहाँ निम्ताएका छौँ। हाम्रो टेलिफोन सम्पर्कमा हेमराज थापाजी हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद युवराजजी, नमस्कार।
के छ सर, आराम हुनुहुन्छ? लकडाउनको सिचुएसन कस्तो छ तपाईँहरूकोतिर?
एकदम हजुर, हामी चाहिँ अब सरकारले जारी गरेको सूचनालाई सरकारका लागि भन्दा पनि हामी आम नागरिकहरूले हाम्रो आफ्नै स्वास्थ्यका लागि चाहिँ हामी चाहिँ एकदम त्यो नियमहरू पालना गरेर पुस्तकहरू पढ्ने, मुभी हेर्ने, घरमै बस्ने काम चाहिँ हामी गरिरहेका छौँ। घरभित्रै छु, कोठाभित्र।
जे सरकारले भनेको कुरा मानिरहनु भएको छ।
सरकारले भनेका राम्रा कुरालाई त हामी जहिले पनि सम्मान गर्छौँ, मान्छौँ हजुर।
अनि के लाग्छ सर, यो लकडाउन गर्न ढिला भएको हो? नेपालमा जसरी कोरोना अहिले फैलिरहेछ, जुन हिसाबले भइरहेछ, यो होइन, यो नर्मल हो सर, लकडाउन ठिक टाइममै भएको हो भन्नुहुन्छ कि अलिकति ढिला भएको हो?
अरे सर, अब जतिखेर हाम्रा पर्यटन मन्त्री पत्रकार सम्मेलन गरेर संसदीय के अरे बैठक डाकेर नेपाल कोरोना मुक्त देश हो भनेर अफवाह फैलाइराख्नु भएको थियो नि, होइन?
हजुर।
आज त देख्छ नि त लकडाउन ढिला भएछ। आज जति पनि 5 जना व्यक्तिहरूमा नेपालमा 5 जनामा संक्रमण देखिएको छ, ती 5 जना विदेशबाट नेपाल आएको देख्न सकिन्छ। त्यसकारण लकडाउन एकदमै ढिला भयो र सरकारले चाहिँ काठमाडौँको टेकुमा मात्रै कोरोना अहिले परीक्षण हुन्छ, जुन 7वटै प्रदेशमा हुनुपर्थ्यो, आज त्यहाँ भएको छैन। कति विदेशबाट आएर नेपालको गाउँ गाउँमा पुग्नु भएको होला। अब यो कुराको त लेखाजोखै छैन नि सरकारसँग।
अब त्यति मात्रै नभइकन पनि उहाँहरू ट्राभल गरेको तपाईँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा झरिसकेपछि त्यहाँबाट गरेको ट्राभल हिस्ट्री पनि ट्रेस गर्नुपर्छ भनेर त हामीले आवाज उठाइरहेका छौँ, तर त्यो ट्राभल हिस्ट्री चाहिँ यति समय चेक नगरिएको अवस्थामा छ नि, होइन?
एकदम चेक भएको छैन। आज मात्रै हामीले देख्यौँ एकदम उकालो लाग्दो छ कोरोनाको रेट। हिजो 5 लाख आक्रान्त भएका 5 लाख जना चाहिँ संसारभरि चाहिँ कोरोनाबाट पीडित भएको आज करिब करिब अब 7 लाख पुग्न थालेको छ, होइन? मृत्युको रेट पनि एकदमै आकाशिँदै गएको छ भने 200 भन्दा बढी देशमा चाहिँ कोरोना फैलिसकेको यो अवस्थामा अब नेपालका चाहिँ उहाँहरू चाहिँ खै के हेरेर बस्नुहुन्छ, उहाँहरू के सोच्नुहुन्छ, कुन्नी किन उहाँहरू जनताको बारेमा सोच्नुहुन्न? म त यही सोचेर चाहिँ एकदमै उहाँहरूदेखिलाई के भन्ने, अब खबरदारी गर्यो भने यस्तो गर्नुहुन्न, समयमा गरौँ भन्यो भने उहाँहरूले सरकारको विरोध गर्यो भन्नुहुन्छ।
त्यही त हेमराज सर, मैले यहाँ एउटा प्रसङ्ग के जोड्न चाहेँ भने जसरी कोरोनाको सन्तास बढ्दै गएको थियो लामो समयदेखि हामीले पनि बहस गऱ्यौँ, सामाजिक सञ्जालमा पनि यी कुराहरूलाई अगाडि राख्यौँ, होइन? नेपालमा चाहिँ यो ढिला भएको छ भनेर ती कुराहरू अगाडि राख्यौँ र साथसाथै नेपालमा मेडिकल इक्विपमेन्टहरू पनि पर्याप्त छैनन् भनेर धेरै चिकित्सकहरूले बोलिराख्दाखेरि ती बारे पनि हामीले थुप्रै बहसहरू गऱ्यौँ। तर यति बेला स्वास्थ्य मन्त्री भानुभक्त ढकालले चाहिँ जुन चिकित्सा क्षेत्रको लागि चाहिने सामग्रीहरू, पिपिई लगायत मास्कहरू, भेन्टिलेटरहरू, इन्फ्रारेड थर्मोमिटरहरू किनेर ल्याउनु भएको छ। के छ त्यसमा व्यापक भ्रष्टाचार भयो भनेर सामाजिक सञ्जालहरूमा चाहिँ तपाईँको आक्रोश पोखिएका छन्। केही व्यक्तिहरूले त चार्टर गरेर लगेको विमानको भाडामा पनि भ्रष्टाचार भयो भन्ने कुराहरू गर्नुभएको छ। यी सत्य हुन् कि यो सरकारलाई असफल बनाउनको लागि तपाईँको भ्रामक समाचारहरू छरिएका हुन् सर?
अब सरकारलाई असफल बनाउने भन्ने कुरै आउँदैन सर। यति बेला सबै नागरिकहरू स्वस्फूर्त रूपमा लकडाउनमा बसिरहेका बेला, आम विद्यार्थीहरू जसको कुनै इन्कम छैन उहाँहरू लकडाउनमा बसिरहेका बेला, ती मजदुरी गरेर जीवन धान्नेहरू जसले आफ्नो दैनिक ज्याला मजदुरी गरेर 200-400 रुपियाँ कमाएर जो बाँचिराख्नुहुन्थ्यो, हामी बाँचिराख्छौँ, यस्ता आम मजदुरहरू पनि लकडाउनमा बसेको बेला यो बेला सरकारलाई असफल पार्नुपर्ने कुनै त्यस्तो कारणै छैन। सरकारको विरोध गर्नुपर्ने जे यथार्थ हो त्यो भनिएको छ। तपाईँ हामीले 2 हप्ता अगाडि नै कुनै अन्तर्वार्ताहरूमा भनिसकेका थियौँ, पोखरामा चाहिँ जुन घटना घट्यो अथवा त्रिवी शिक्षण अस्पतालका डाक्टरको जुन चाहिँ अभिव्यक्ति बाहिर आएको थियो, जति बेला त्यो अन्तर्वार्ता हामी दिँदै गर्दा त्यति बेला स्वास्थ्य मन्त्रीका घरमा जति बेला पाहुना आएका थिए, हिजो अस्ति मात्रै जति बेला स्वास्थ्य मन्त्रीले चाहिँ यो पिपिई अब यो हरेक डाक्टरहरूलाई घरभित्र खाना बनाउँदाखेरि पनि चाहियो यो पिपिई भने के हो थाहा पनि छैन, यो आउँदै होला, कसले कहाँ सम्झौता गर्यो भन्दै गर्दा त्यति बेला उहाँहरू के हेरेर बस्नु भएको थियो?
हजुर
सारा संसारले, WHOले, आम नेपाली नागरिकले, आम मिडियाले, तपाईँ हामी हरेक मान्छेले हामीले भन्दै गर्दा कि यहाँ पिपिईको अभाव छ, थर्मगनको अभाव छ, मास्कको अभाव छ। हामीले किर्तिपुरमा स्टिङ अपरेसन गरेको होइन, हामीले कुनै पनि ठाउँमा मास्क पाएनौँ। यो आजभन्दा 2 हप्ता 3 हप्ता अगाडि गरेको कुरालाई कसरी स्वास्थ्य मन्त्रालयले व्यवस्था गर्यो, कसरी विदेश मन्त्रालयले व्यवस्था गर्यो, कसरी यो देशको सरकारले व्यवस्था गर्यो, त्यो कुरा 2 हप्ता अगाडि किन ल्याउन सकेन? आम जबकि डाक्टरहरूले यहाँ पीपीई को अभाव छ, हामीलाई पीपीई चाहियो, हामी उपचार गर्न पाइरहेका छैनौँ भन्दै गर्दा उहाँहरूले ख्यालठट्टा मजाक गरेको होइन। तिनै योगेश भट्टराई होइन, जुन योगेश भट्टराईले के भनेका थिए भने तपाईँको नेपालमा कहीँ पनि कोरोना छैन, कोरोना मुक्त देश नेपाल भनेका होइन। आज रातारात करप्सन गर्नका लागि आम नागरिकले तपाईँ हामीले तिरेको करबाट आम नागरिकले एक एक पैसा जम्मा गरेर सरकारको कोरोना राहत कोष, कोरोना विरुद्धको जुन राहत कोष बनाएको छ, त्यस्ता राहत कोषमा आम नागरिकले पैसा जम्मा गर्दै गर्दा त्यही पैसा मार्फत यिनीहरूले भ्रष्टाचार गर्ने होइन भने यिनीहरूले एक एक रकमको हिसाब किताब दिनुपर्छ। तपाईँको चाहिँ अहिले सार्वजनिक भए जस्तै बिलहरू पनि सार्वजनिक भएका छन्, हेर्नुहोस् होइन, यो जुन मेडिकल सामग्री
अब त्यही त हेमराज सर, तपाईँसँग डाटा छ, अघि मैले लेखेर राखेको छु भन्नुभयो। जसरी अहिले तपाईँको सारा विश्वमा नै तपाईँले अघि भनेकै आधारमा पनि र मैले अहिले तपाईँको वेबसाइटमा हेरिरहँदा पनि 6 लाख, यति बेला 6,68,351 केसेस छ हामी यो कुराकानी गरिरहँदा त्यति धेरै व्यक्तिहरूमा संक्रमण फैलिसकेको छ भन्दा र 200 भन्दा बेसी देशहरूमा चाहिँ यो संक्रमण फैलिसकेको अवस्थामा जसरी सरकारले स्वास्थ्य सम्बन्धी सामग्रीहरू ल्याएको छ, पिपी लगायतका सामग्रीहरू अहिले विश्व बजारमै त्यो एकदमै अभावमा रहेको हुँदा पनि त्यसको प्राइस बढेको हुन सक्दैन र?
हो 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 त्यही त त्यो कुरा उहाँहरूले सार्वजनिक गरिदिनु पर्यो। उहाँहरूले त्यही कुरा हिजो किन ल्याउन सक्नु भएन? हिजो चाहिँ प्रधान के अरे स्वास्थ्य मन्त्रीले आफ्ना पाहुनालाई भोज भतेर त मेजबानी गराउन लाग्नु भएको थियो। हिजो पत्रकार सम्मेलन गरेर योगेश भट्टराईले जति बेला नेपाल कोरोना मुक्त देश हो, नेपालमा कोरोना लाग्दैन भन्दै गर्दा उहाँहरूको ध्यान कता थियो? हामीले बारम्बार खबरदारी गर्दा हिजो ल्याइएको मेडिकल सामग्रीमा
त्यति बेला WHO ले पनि तपाईँलाई नेपाल चाहिँ अत्यन्त जोखिमयुक्त देश भनेर पनि घोषणा गरेको थियो सर।
होइन, हिजो ल्याइएको सामग्रीमा मात्रै, हिजो ल्याइएका कोरोना विरुद्धका मेडिकल सामग्रीमा मात्रै करिब करिब 25-30 करोड भन्दा बढी भ्रष्टाचार गरेको भन्ने आरोप लागिरहेको छ। सामान्य पीपीई जुन पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट छ त्यसको अन्तर्राष्ट्रिय बजार मूल्य जुन छ त्यो चाहिँ 4000 रुपियाँ पर्न आउँछ, तर सरकारले 15,000मा, स्वास्थ्य मन्त्रीले 15,000मा खरिद गर्न लगाइयो भनेर भनिएको छ। जुन जरो नाप्ने थर्मगन छ त्यो थर्मगन अन्तर्राष्ट्रिय बजारमा चाहिँ 1500 रुपियाँमा आउँथ्यो, जसको चाहिँ सरकारले चाहिँ हिजो चाहिँ स्वास्थ्य मन्त्रालयले चाहिँ 7000 रुपियाँ तिरेर किनेर ल्याएर त्यसको बिल बनाइयो अरे। जुन मास्कहरू छन् त्यो 1.40 रुपियाँमा जुन आउँथ्यो अथवा 1 रुपियाँ 40-50 पैसामा वा 2 रुपियाँ हाराहारीमा, त्यो 10 रुपियाँभन्दा बढी सरकारले चाहिँ बिल बनाएर किनेको छ। यसैबाट थाहा हुन्छ।
$7 राखेको छ, $7 राखेको छ सर त्यो बिलमा।
हजुर, त्यही त जुन $2 छ नि तपाईँको होइन, त्यो 895 कुन जुन मास्क छ नि त्यो होइन, त्यो मास्कको मूल्य $7देखि $10 रुपियाँ सरकारले राखेर ल्याइरहेको छ।
हजुर हजुर हजुर।
त्यो बिलै सार्वजनिक भएको छ भने सरकारले आधिकारिक रूपमा अन्तर्राष्ट्रिय बजार मूल्य देखाएर तपाईँ हामी पनि गुगलमा सर्च गर्न सक्छौँ।
यसले के दर्शाउँछ हेमराज सर, के अहिलेको हाम्रो सरकार चाहिँ हाम्रो जनताहरूको स्वास्थ्यप्रति गम्भीर छ भन्ने कुरा दर्शाउँछ?
जनताको स्वास्थ्यप्रति गम्भीर छ भन्ने होइन सर। जनताहरू स्वस्फूर्त रूपमा लकडाउनमा बसिरहेका बेला, जनताहरू स्वस्फूर्त रूपमा आइसोलेसनमा बसिरहेका बेला, जनताहरूले स्वस्फूर्त रूपमा सरकारी राहत कोषमा रकम जम्मा गर्दै गर्दा यिनीहरू एकदम गैर जिम्मेवारीपूर्ण अभिव्यक्तिले लापरवाही तरिकाले जसरी आम मान्छेका चाहिँ भविष्यसँग, आम मान्छेका सपनाहरूसँग खेलेर यिनीहरूले भ्रष्टाचार जसरी गरे नि होइन। अस्ति शुक्रबार ल्याउनु पर्छ नि, उहाँ योगेश भट्टराईको सफाईको एउटा स्ट्याटस मैले अघि मात्रै पढेको थिएँ। उहाँले गलत हो, हिजो शनिबार हुनाले आपतकालीन स्थिति आइलाग्यो र मैले नै त्यो गर्नुपर्छ भनेर मैले भनेको जुन भन्नुभएको छ $80,000 जुन भाडा हुन्छ त्यसलाई चाहिँ 1,15,000 रुपियाँ तिरेर 35,000 40,000 भन्दा बढी डलर रुपियाँ यिनीहरूले चाहिँ भ्रष्टाचार गरेको भन्ने जुन अहिले सामाजिक सञ्जालमा आइरहेको छ। हामीले बारम्बार भन्दै गरेका थियौँ, बारम्बार जनताप्रति उत्तरदायी बनिदिनु पर्यो हामीले भनेका थियौँ। स्याटेलाइटहरू कति किनौला होइन, सेक्युरिटी प्रिन्ट मेसिनहरू कति किनौला। मेरो आग्रह त सरकारलाई आज ठाउँ ठाउँबाट स्वाबहरू नमुना तपाईँको चाहिँ के अरे त्यो कोरोना चेक गर्नका लागि नमुना सङ्कलन गर्दाखेरि हिजो मात्रै प्लेन क्र्यास भयो नेपालगञ्जमा भन्ने छ। ठाउँ ठाउँबाट नमुनाहरू सरकारले ल्याउन सकेको छैन। हिजो प्रधानमन्त्रीको जन्मदिनमा केक बोक्ने 4 4वटा हेलिकप्टरहरू ठिया लागेर बसेका छन्, बिग्रेका छन्, आज तिनीहरू परिचालन गर्न सक्दैन। महामहिम यिनका महारानीहरू जो छन्, शीतल निवासदेखि तपाईँको चाहिने एयरपोर्ट जाँदाखेरि 1 अरब 50-60 करोडको जुन हेलिकप्टर के चढेर जानुहुन्छ, त्यो हेलिकप्टरमा के नमुनाहरू सङ्कलन गर्न सकिँदैन। यिनीहरूका करोडौंका गाडीहरू चाहिँ यिनका कम्पाउन्डभित्र जसरी राखेका छन्, स्टक गरेर राखेका छन्, रोकिएर राखेका छन्, ठाउँ ठाउँमा आज परिचालन गर्न सक्नुपर्छ नि। हामीले बार बार भन्दै आएको कुरा के थियो भने अब टेकुले मात्रै पुग्दैन, 7 कम्तीमा 7 प्रदेशमा 7 ठाउँमा चाहिँ कोरोना चेक गर्ने स्थान बनाइनुपर्छ, कोरोना चेक अब सम्बन्धित प्रदेशमा हुनुपर्छ भन्दाखेरि यिनीहरूले सुने त यो सबै कुरा हेर्दाखेरि यिनीहरू अरू मरे मरुन्, आम जनता मरे मरुन्, हामी बाँचे पुग्छ, हामी जीवित रहे पुग्छ भनेर प्रधानमन्त्री एक ठाउँमा सुतिदिने, अर्का अध्यक्ष साइकल चलाइदिने, अर्का चाहिँ सभापति बुक पढेर बस्ने, अर्का पार्टीका चाहिँ के अरे विद्वान प्रधानमन्त्रीहरू तपाईँको चाहिँ के अरे मेरुदण्ड दुख्यो मेरो त भनेर आराम गर्ने, अनि कतिपय नयाँ दलका चाहिँ अध्यक्षहरू बाहिर ननिस्किने, सामाजिक अभियन्ताहरू दुलाभित्र लुक्ने, अनि सामान्य जनताहरू ज्याला मजदुरी, तपाईँले भिडियो देख्नु भएको छ, आम दर्शकले पनि देखाएका छन्, युट्युबमा के एडिट गरेका भिडियो हुन्। मान्छेले हामीले खान पाएनौँ भनिरहेछन्, ग्यास पाएनौँ भनिरहेछन्, कालोबजारी बढ्यो भनिरहेछन्। यो सबै कुरालाई हेर्दाखेरि यिनीहरू आम जनताको मतलब गर्नुभन्दा पनि, आम जनताप्रति उत्तरदायी हुनुभन्दा पनि आफू कसरी बाँच्ने भन्ने कुरा मात्रै यिनीहरूको चिन्ता छ। र यो सङ्कटको घडीमा पनि यिनीहरूले जसरी भ्रष्टाचार गरेका छन् यो एकदमै गलत छ, यो खेदजनक छ। भोलि कोरोना सकिने बित्तिकै यसको एक एक पाइ पाइ हिसाब किताब जनताले माग्नेछन्, यो कुरा यिनीहरूले ध्यान दिनुपर्छ।
यो हेमराज सर, यसो भनिरहँदाखेरि तपाईँको हाम्रो प्रधानमन्त्रीका, सम्माननीय प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाजीले लेख्नुभएको अलिकति स्ट्याटस स्मरण गराउन चाहन्छु। उहाँले लेख्नु भएको छ, नेकपाका हरेक नेता, कार्यकर्ता र शुभेच्छकहरूले आज पटक पटक पढ्नुपर्ने यो कविता अंश निकै मार्मिक छ। कविता मैले पढिनँ सर। सरकारका हरेक मन्त्रीहरूले त झनै मनन गर्नु अपरिहार्य छ, किनभने हिजो देशलाई विकृति र बेचितीको दलदलमा पुर्याउनेहरूको दुष्ट र अपराधिक हमला छानी छानी चलिरहेको छ भन्नुभएको छ। उहाँले चाहिँ सरकारले जे गर्दा पनि जस दिएन, यो भ्रष्टाचार होइन भन्ने जस्तो खालको स्ट्याटस उहाँले देखाउनु भएको छ। षड्यन्त्र र घेरा हालेर अप्ठ्यारोमा पारी मार हान्ने रवैया भनेर पनि उहाँले लेख्नु भएको छ।
मेरो प्रश्न छ
उहाँलाई के भन्न चाहनुहुन्छ?
सूर्य थापालाई तपाईँकै मिडियाबाट मेरो प्रश्न छ, मेरो देशको प्रधानमन्त्रीलाई तपाईँको मिडियाबाट मेरो प्रश्न छ, बेलायतका प्रधानमन्त्रीलाई कोरोना लागेको छ जो जनताको बीचमा हिँड्नुहुन्थ्यो। आज मात्रै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी हरेकचोटि लाइभ दिइराख्नु भएको छ। अघि मात्रै उहाँ मनका कुरा भनेर आम स्वास्थ्यकर्मीलाई धन्यवाद दिइराख्नु भएको थियो, आम प्रहरी प्रशासनलाई उहाँले धन्यवाद दिइराख्नु भएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भनिराख्नु भएको थियो हामी कोरोनाका विरुद्धमा जित्नेछौँ, कोरोनासँग मानव जातिले जित्नेछ। त्यो मेरो हरेक सुरक्षाकर्मीहरू जो रोडमा उभिएर, जो सडकमा उभिएर कोरोनाको विरुद्धमा जनचेतना जगाइरहेका छन्, ती हरेक व्यापारीहरूलाई उहाँले धन्यवाद दिइराख्नु भएको छ। नेपालको प्रधानमन्त्री कतिचोटि लाइनमा आउनुभएको छ। सूर्य थापालाई मेरो प्रश्न छ, सरकारले आह्वान गरेको लकडाउन हामीले मानिरहेका छौँ। हाम्रो सरकारलाई सुझाव थियो, हामीले यो दिन आउँछ भनेर हिजै भनिसकेका थियौँ। उहाँले सुझाव ग्रहण गर्न नसक्ने और जनताले दिएको, नागरिकले दिएको सुझावलाई सुझाव नमान्ने उहाँ सूर्य थापा कुन ठाउँमा जानुभएको छ भ्रष्टाचार रोक्नका लागि, कालोबजारी रोक्नका लागि सूर्य थापा कुन ठाउँमा जानुभएको छ? तपाईँ सुरक्षाकर्मीले बाँडेको नम्बर उठ्दैन, उहाँहरूले चाहिँ तपाईँलाई समस्या भयो भने यो नम्बरमा फोन गर्नुहोस् भन्दाखेरि त्यो नम्बरमा फोन उठ्दैन। अनि अहिले ठाउँ ठाउँमा बागलुङमा पत्ता लाग्दा, धनगढीमा पत्ता लाग्दा कोरोनाका रोगीहरू के अरे बिरामीहरू, प्रभावित व्यक्तिहरू त्यहाँ पत्ता लगाउँदा उहाँहरू कुन कुन ठाउँमा जुड्नुभयो, कुन कुन ठाउँमा जानुभयो भन्ने कुरा सूर्य थापालाई थाहा छ। हामीले के गलत गरेका छौँ, के बोलेका छौँ? हामीले यति भनेका छौँ कि कालोबजारी बढेको छ। आज सूर्य थापाहरू तिमीहरू बालुवाटारभित्र नलुक, तिम्रा कार्यकर्तालाई ठाउँ ठाउँमा परिचालन गरिदेऊ, तिम्रा वडा अध्यक्षहरूलाई पठाइदेऊ भनेर नै।
ठिक छ सर, यसो भनिरहँदा अर्को एउटा प्रसङ्ग पनि मैले जोड्न चाहेँ हेमराजजी, जस्तो यति बेला निजी हस्पिटलहरूले चाहिँ कोरोनाका आशंका गरिएका अथवा कोरोनाका संक्रमण भएका नभएका बिरामीहरूको चाहिँ उपचारै नगराइकन गेटबाटै फर्काउने भन्ने खालका समाचारहरू पनि आइरहेको छ। त्यति मात्र होइन, सामान्य बिरामीहरू जाँदा पनि त्यहाँ गेटबाटै फर्काइने भन्ने कुराहरू पनि सञ्चार माध्यममा आइरहेका छन् होइन। अब यो बेला निजी हस्पिटलहरूमाथि जसरी चाहिँ निरीक्षण गर्नुपर्थ्यो, सरकारले गर्न सकेका छैन, के भन्नुहुन्छ तपाईँ त्यो निजी हस्पिटल मालिकहरूलाई?
स्पेनमा हरेक स्पेनका निजी हरेक तपाईँको चाहिने मेडिकलहरू, निजी हरेक अस्पतालहरूलाई त्यहाँको सरकारले सार्वजनिक गरेको छ। आज कति वर्षको सानो बच्चा मैले हिजो देखिरहेको थिएँ, अस्पतालले भर्ना लिन मानिरहेको थिएन। को आमा एकजना मिडियामा रुँदै हुनुहुन्थ्यो। मैले आज मात्रै न्युज पढेको थिएँ, पशुपति आर्यघाटमा दुईजना बच्चाहरूले आफ्नो बुवाको लास जलाउन पाउनु भएको थिएन। सूर्य थापाका आँखा फुटेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली तिमी सक्दैनौ भनेर राजीनामा देऊ हामीले पहिल्यै भनिसकेका थियौँ, तर अहिले राजीनामा दिन नसकिएला। कम्तीमा उहाँले अस्ति भन्नुभएको थियो म सिंहदरबार अथवा बालुवाटारबाट सरकार चलाइरहेको थियो। प्रत्येक ठाउँको कोही खटिनु पर्दैन। नेपालका जति पनि वडा छन् त्यो वडाका वडा अध्यक्ष र एकजना अर्को वडा सदस्य खटाउन सक्दैन सरकारले।
नगरपालिकाका मेयरलाई खटाउन सक्दैन सरकारले निरीक्षण गर्नका लागि। सूर्य थापाहरूले गलत भयो, यहाँ चाहिँ कालोबजारी बढ्यो, समस्या भयो भन्दाखेरि सरकारलाई छानी छानी विरोध गरेको भन्ने सरकारको लकडाउनको समर्थन गरिरहेका छौँ हामी त। हो, सरकारलाई साथ दिनुपर्छ भनिरहेका छौँ। आम नागरिकले सरकारको कोरोना विरुद्धको राहत कोषमा पैसा जम्मा गरिरहेका छन् त, अनि ग्यास नपाएपछि पनि
आज त सर के भयो भने नि, आज अब समस्या कस्तो आयो भने यो भ्रष्टाचारको इस्यु उठेपछि त आम नागरिकमा त सरकारप्रतिको विश्वासै हराउने भयो। आज कति नागरिकहरू सचेत छन्, कति नागरिकहरू तपाईँको सहयोग गर्न चाहन्छन् होइन, जो चाहेर पनि सहयोग गरिरहेका छैनन्, किनभने साँच्चीकै यदि भ्रष्टाचार भएको हो भने त हामीले यो कोरोना विरुद्धको राहत कोषमा यदि पैसा जम्मा गर्यौँ भने पनि त साँच्चीकै के दोषी पीडितहरूले पाउलान् त पैसा भनेर उहाँहरू त अड्किनु भएको छ। यसले पोजिटिभ सन्देश त गएन नि सर।
होइन सर, यो बेला सरकारले आफ्नो सबै बजेटले नधान्न सक्छ अथवा सरकारका आफ्ना बाध्यता पनि हुन्छन्। पैसा नागरिकहरूले सरकारको राहत कोषमा जम्मा गर्ने हो, तर कोरोनाबाट मुक्त भइसकेपछि, कोरोनामाथि आम नागरिकले यो संसारले विजय प्राप्त गरिसकेपछि एक एक हिसाब किताब मागिन्छ, पाई पाई होइन, कति रकम कहाँ खर्च भयो त्यसको बिल सहित यिनीहरूले बुझाउन सकेन भने यिनीहरूलाई छुटिन्छ सर। मैले अघि पनि आग्रह गरिसकेको थिएँ, अहिले पनि म फेरि तपाईँको मिडिया मार्फत भन्दैछु, जसरी हिजो हात जोडेर गाउँ गाउँमा गएर यिनीहरू भोट माग्थे स्थानीय निर्वाचनको बेला, जसरी सांसदहरू भोट माग्थे, त्यसरी आज कोरोनाबाट सुरक्षित बनाऊ, तपाईँकोमा कालोबजारी भएको छ कि छैन भनेर हामी चेक गर्दैछौँ। निजी अस्पतालले कुन बच्चालाई भर्ना दिएन भनेर कुन चाहिँ संसद बोल्यो, कुन चाहिँ वडा अध्यक्ष बोल्यो, कुन चाहिँ नगरपालिकाको मेयर बोलेको छ, यो कुरा जनताले जान्न आवश्यक छ, आम नागरिकले बुझ्न आवश्यक छ। भोलि यिनीहरूले लखाइदिन्छ, भोलि कसरी आउँदा रहेछन् आम ठाउँमा भोट माग्न। अहिले एउटा कोरोनाको महामारीका विरुद्धमा आन्दोलन के अरे सामग्रीहरू खरिद गर्दै गर्दा, मेडिकल सामग्रीहरू ल्याउँदै गर्दा करोडौं भ्रष्टाचार गर्ने यिनीहरूलाई मेरो चुनौती छ, यदि तिमीहरूले भ्रष्टाचार गरेको छैनौ भने हिजोको डेटको खरिदको बिल सहित, हिजोको डेटको अन्तर्राष्ट्रिय मूल्य सहित देखाउन सक्नुपर्छ। अहिले गुगलमा हान्नु न, हामी हानौँ न, आम नागरिकलाई थाहा छ नि, अहिले त सबै इन्टरनेटमा पहुँच लाग्छन् होइन। तपाईँको चाहिँ पिपिईको अन्तर्राष्ट्रिय मूल्य कति छ चाइनाकै बजारमा सर्च गरौँ न। र एउटा महत्त्वपूर्ण कुरा तपाईँ हामीलाई पनि थाहा छ, त्यो जानकारी भएको कुरा हो, तिनले अस्ति मात्रै के भनेको थियो भने नेपाल सरकारले यदि चाह्यो भने हामी निशुल्क रूपमा सामग्री वितरण गर्न सक्छौँ, नेपाललाई सहयोग गर्छौँ भन्यो। खै त हाम्रो कूटनीतिक निकाय बलियो भएको, खै त ती सामग्रीहरू निशुल्क रूपमा ल्याउन सकेको, कूटनीतिक पहल चाल्नै नसक्ने जानी जानी भ्रष्टाचार गरे असर यिनीहरूले। यो कुरा जान्न आवश्यक छ। जब चीनको राजदूतले निशुल्क रूपमा हामी दिन तयार छौँ भन्दा भन्दै किन ढिलाइ गरियो? पहिलो केस देखिने बित्तिकै जब त्यो कहाँ फलानचौकी कहाँबाट आएको केटीलाई चाहिँ कोरोना लाग्यो, के अरे टेकुमा प्रुफ भयो भन्ने बित्तिकै सामग्रीहरू किन ल्याइएन? आज 8-9 दिन 7-8 दिनपछि तपाईँको चाहिँ ल्याइयो होइन। अनि यहीबाट थाहा हुन्छ कि यिनीहरू छानी छानी तपाईँको जानी जानी भ्रष्टाचार गर्नका लागि सामानहरू किनिरहेका छन्। टेन्डर अस्ति मात्रै न्युज आएको थियो, टेन्डरमा चाहिँ आफ्नो मान्छेलाई धादिङको कुन मान्छेलाई चाहिँ दियो भन्ने कुरा जुन न्युज आएको थियो, जुन चाहिँ चौधरी ग्रुपले चाहिँ जानी जानी अल्मलाइरहेको छ अथवा ढिला गरिरहेको छ भनिएको छ नि, यो सबै कुराको छानबिन हुन्छ सर। यो सबै कुराको छानबिन हुन आवश्यक छ, किनकि त्यो रकम, त्यो कोरोना विरुद्धको रकम यिनीहरूका बाउको होइन, यिनीहरूको श्रीमतीको दाइजो होइन, यिनीहरूको पुर्खौली सम्पत्ति होइन। त्यो आम मान्छेले एक एक रुपैयाँ जम्मा गरेका छन्, त्यहाँ कलाकारहरूले जम्मा गरेका छन्, नागरिकले जम्मा गरेका छन्, विदेशबाट जम्मा गरेका छन्। त्यो रकम कति खर्च भयो? हिजो भूकम्पको राहत जसरी कसैले टेन्टहरू खाए जसरी, जस्ता पाता खाए जसरी खाउला सोचेको होला, त्यो खान कुनै पनि हालतमा दिइन्न। यदि कसैले त्यो कल्पना परिकल्पना गरेको छ भने यिनीहरूले जान्दा हुन्छ। हामीले त यिनीहरूलाई के गरेको हो भने सचेतना दिएको, यस्तो नगर्नुहोस्, अहिले सङ्कट छ होइन, हामी खटिन सक्दैनौँ, आम नागरिकहरू त्रसित छन्, तर कम्तीमा एउटा वडा अध्यक्ष त आफ्नो वडाको निरीक्षण गर्न सक्छ नि सर, एउटा सांसद त आफ्नो निर्वाचन क्षेत्रमा ओरिएन्टेसन हुन सक्छ नि। भलै यिनका गडफादरहरू, यिनका हजुरबुवाहरू, यिनका महाराजहरू 60 वर्ष 65 वर्ष माथिका होलान्, बिरामी होलान्, इम्युनिटी पावर कमजोर होला, कोरोनाको डर लाग्छ होला यिनीहरूलाई, तर यिनका युवा भनिएका सांसदहरू के गर्दैछन्, युवा भनिएका कार्यकर्ता के गर्दैछन्? ठाउँ ठाउँमा तपाईँ हामीले देखेका छैनौँ, पशुपतिमा चाहिँ मान्छेले लास जलाउन पाएन। योभन्दा दर्दनाक कुरा अर्को के होला? योभन्दा पीडादायी क्षणहरू के हुन सक्छ? आज हिजो बागलुङमा देखियो केसमा पोखरामा जुन भइरहेको छ, काठमाडौँ ल्याउने कि पोखरा राख्ने, त्यहाँ पिपिई छैन। अब हिजो अस्ति पिपिई थियो, हामीले एकजनालाई सेक्युरिटी के अरे आइसोलेसनमा राख्यौँ र निको बनाएर घर फर्कायौँ जसरी भन्छ नि, आज त्यो छैन। आज बोक्ने हेलिकप्टरहरू छैन, ठाउँ ठाउँमा मान्छेहरूले उपचार गर्न पाएका छैनौँ। अनि सूर्य थापाहरू बौलाउँदै हिँड्ने, के अरे सुझाव दिने मान्छेलाई, सचेतना प्रदान गर्ने मान्छेलाई त्यसो नगर सरकार, यसो गर भन्दाखेरि अनि हामी गलत भयौँ, हामीलाई गलत भन्ने। हामीले के बिगारेका छौँ? हामीले कुन ठाउँमा भ्रष्टाचार गरेका छौँ? कि गलत गर्यौँ हामीले? हामी लकडाउन तोडेर सडकमा निस्क्यौँ कि?
हामीले खाएका छौँ कि भोकै छौँ?
हस् हेमराजजी, अब अवश्य पनि यो पनि तपाईँको के भन्छ यसको होला, सायद अनुसन्धान होला, हामी चाहन्छौँ यसको अनुसन्धान होस् भन्ने हामी माग पनि राख्छौँ र तपाईँ हाम्रो आवाज सरकारले सुनोस् भन्ने पनि हामी चाहन्छौँ र जसरी हामीले हिजोका दिनदेखि बहस गर्दै आएका छौँ, सरकारले यी कुराहरूमा उचित ध्यान दियोस् भन्ने पनि हामी चाहन्छौँ। तपाईँलाई समय दिनुभयो, समयको लागि धन्यवाद दिन चाहन्छु सर।
एकदमै युवराजजी होइन, जति पनि हाम्रो हुनुहुन्छ आदरणीय नेपाली नागरिकहरू अहिले नआत्तिनु। सरकारले जसरी भ्रस्टाचार गर्यो भनिरहेको छ, मेरो आग्रह छ यदि सरकारले भ्रस्टाचार गरेको छैन भने आम नागरिकलाई थाहा छ, आम नागरिकले गुगलमा सर्च गर्ने बित्तिकै हरेक सामग्रीको मूल्य कति छ चाइनामा भन्ने आउँछ, त्यसको भाडा कति लाग्ला अथवा नेपाल ल्याउँदासम्म कति खर्च हुन्छ त्यो जोड्न सकिन्छ, त्यो एउटा बाटो छ। सरकारले एक एक मूल्य सार्वजनिक गरोस्, आफ्नो सफाइ दियोस् र नागरिकहरूले जसरी राहत कोषमा रकम जम्मा गरिराख्नु भएको छ त्यसको भोलि हिसाब किताब त दिनुपर्छ सरकारले। आम नागरिक माग्ने नै छौँ, कोही पनि नआत्तियौँ। मैले हरेकचोटि भनेको छु, धैर्यता कायम गरौँ। संसारका ठुल्ठुला ब्ल्याक डेथहरूलाई मानव जातिले जितेको छ, ठुल्ठुला विश्वयुद्धहरूमाथि हामीले जित हासिल गरेका छौँ भने कोरोनासँग पनि तपाईँ हाम्रो सकारात्मक बनाले हामी जित्नेछौँ। जसरी पाकिस्तानका प्रधानमन्त्री, भारतका प्रधानमन्त्री, हिजो मात्रै अमेरिकाका राष्ट्रपति र चिनिया राष्ट्रबीच टेलिफोन संवाद भइरहेका बेला यो देशले आज प्रधानमन्त्री कुन्दुलोमा लुकेका छन्। देश अभिभावक विहीन जस्तै भएको छ, देशले प्रधानमन्त्रीको अनुहारसम्म देख्न पाएको छैन। ठूलो पार्टीका अध्यक्षको एउटा भिडियो सन्देशसम्म यो देशका नागरिक तपाईँ हामीले पाउन सकेका छैनौँ। यो बेला हाम्रो जिम्मा हामी आफैले लिने हो। हामी धैर्य कायम गरौँ, सकारात्मक बनाउँ, सकारात्मक सन्देशहरू आम मान्छेलाई दिउँ, बरु फिल्महरू हेरौँ, साथीभाइसँग कुराकानी गरौँ। मेरो सञ्चार सेवा प्रदायक कम्पनीहरूलाई पनि आग्रह छ, यो बेला घरभित्र धेरै नागरिकहरू बस्ने हुनाले, इन्टरनेट बढी खपत गर्ने हुनाले तपाईँहरू इन्टरनेटको स्पिड वृद्धि गरिदिनु होला, लो शुल्कमा इन्टरनेट दिइदिनु होला, कल शुल्क पनि केही तपाईँहरूलाई घटाइदिन हामी आग्रह गर्छौँ। र अर्को मेरो आग्रह के थियो भने जसरी कालोबजारी बहुलायो, मान्छेले सामग्रीहरू पाएनौ भन्थे नि, यदि यो सरकारसँग लाज हुन्थ्यो भने, यदि सूर्य थापा तिमी सुन्दैछौ भने तिमी तिम्रो सरकारलाई एउटा सुझाव दिइदिनु, ठाउँ ठाउँमा सुलभ पसलहरू आज सरकारले सञ्चालन गरोस् न, हामी स्वयंसेवक बन्न तयार छौँ। सुलभ पसल 2 घण्टा बिहान 2 घण्टा बेलुकाका लागि सरकारले सञ्चालन गरिदिएको भए नागरिकहरू कालोबजारीको आभास पाउँदैनथे। सुलभ पसलबाट मान्छेहरू सामग्री लिन्थे, काम केही पनि नगर्ने अनि हामीले सुझाव दियो भने आरोप लगाउने। र अर्को एउटा महत्त्वपूर्ण पाटो, यो बेला हामी मानवता चाहिँ नबिर्सौँ। हामी जति पनि छौँ कोही भोकमरीले नमरोस्। हामीले खाना खाँदै गर्दा, हामीले एक गाँस भात खाँदै गर्दा, एउटा रोटी खाँदै गर्दा ढोका खोलेर बाहिर हेरौँ, हाम्रो आँगनमा, हाम्रो घरको छेउछाउमा कोही मान्छे भोको त छैन, कोही मान्छे पीडामा त छैन, त्यसलाई हेरौँ र हामीले खाँदै गरेको एउटा रोटी अथवा एक अन्जुली भात होइन हामीले बाँडेर यदि हामीले खान सक्यौँ भने यो भोकमरीबाट हामी विजय प्राप्त गर्नेछौँ, यो कोरोना जस्तो सङ्कटबाट हामी विजय प्राप्त गर्नेछौँ, यो महामारीको अन्त्य हुनेछ। र भोलि यी भ्रष्टाचारीहरूलाई, यी नालायकहरूलाई, जसरी यिनीहरू अहिले गैर जिम्मेवारी भएर आफ्ना निजी आलिशान बङ्गलाभित्र लुकेर बसिरहेका छन्, लुकेर हाम्रा पीडाहरू हेरिरहेका छन्। मेरो आग्रह छ सूर्य थापाहरू, तिमी कराउनुभन्दा अगाडि, तिमी चिच्याउनुभन्दा अगाडि, तिमीले जे पाए त्यही बोल्नुभन्दा अगाडि एकचोटि युट्युबमा गएर त्यहाँ भिडियो हेर न, त्यहाँ आम मान्छेका दर्दनाक कथाहरू, आम मान्छेका दर्दनाक पीडा तिम्रा आँखाले देख्दैन कि तिमी पनि बहिरा र अन्धा भएका छौ भन्दै आम नागरिकलाई सकारात्मक रहन, के अरे सकारात्मक सोचौँ, सकारात्मक हौँ, पोजिटिभ सन्देशहरू फैलाउँ, नेगेटिभ सन्देशहरू नफैलाउँ, लकडाउनको पालना गरौँ होइन, आफूसँग भएको साधन स्रोत खानाहरू आफ्नो वरिपरि कोही भोको छ भने बाँडौँ भन्दै युवराजजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। युवराजजी
हस् हस् हेम थापाजी।
हस्, नमस्कार हजुर।